धनगढी उपमहानगरले नगरका ग्रामीण क्षेत्रलाई सार्वजनिक यातायातका माध्यमबाट धनगढी मुख्य बजारसँग जोड्न नगर बस सञ्चालन गर्दै आएको छ। 2 वर्ष अघि नगर बस सेवा सुरु गरेको उपमहानगरले आगामी वर्ष नगर बस सेवालाई नगरका अन्य ग्रामीण क्षेत्रमा पनि विस्तार गर्ने भएको हो। उपमहानगरका ग्रामीण र शहरी क्षेत्रलाई यातायातका माध्यमबाट जोडेर आर्थिक गतिविधिहरू बढाउनुको साथै यातायात सुविधा पुर्याउने उद्देश्यले नगर बस सञ्चालन गर्दै आएको हो। धनगढी उपमहानगरले अहिले फुलबारी धनगढी हुँदै अत्तरिया रुटमा 6वटा नगर बस सञ्चालन गर्दै आएको छ। नगर बस सञ्चालनमा आएपछि ती क्षेत्रका स्थानीयलाई धनगढी बजार क्षेत्र ओहोरदोहोर गर्न सहज हुनुको साथै स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन पनि सहज भएको छ। त्यस्तै धनगढीका क्याम्पसहरूमा अध्ययनका लागि दैनिक आउने विद्यार्थीलाई सुविधा भएको छ। आगामी आर्थिक वर्षबाट थप 4वटा रुटमा नगर बस सेवा विस्तार गर्न लागेको हो। उपमहानगरपालिकाले धनगढी कनरी रामपुर हुँदै चौमालासम्म तथा धनगढी पथरी हुँदै बनबेरासम्म नगर बस सञ्चालन गर्नेछ। त्यस्तै बेली जुगेडा घुइयाघाट बाग्राकटान र धनगढी घोडसुवा स्याउले रुटमा नगर बस सञ्चालन गर्ने तयारी छ। धनगढी उपमहानगरपालिकाले आगामी वर्षको बजेटमै थप 4 रुटमा नगर बस सेवा सञ्चालन गर्ने तयारी रहेको उल्लेख गरेको छ। नगर बस सेवा विस्तार गर्नका लागि 6वटा विद्युतीय मिनी बस खरिद प्रक्रियामा रहेको धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला कुमारी राणाले जानकारी दिनुभयो।
उपमहानगरका ग्रामीण र सहरी क्षेत्रलाई एक आपसमा जोडी आर्थिक गतिविधिहरू सञ्चालन गर्दै उपमहानगरवासीको आय आर्जनमा वृद्धि गर्न प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। उपमहानगर क्षेत्रका विभिन्न सडकहरूको निर्माण एवं स्तरोन्नति गर्न आवश्यक उपकरणको खरिद तथा व्यवस्थापन गर्ने र सहुलियत दरमा सहज यातायात सेवाका लागि नगर बस सञ्चालन गरी सेवा प्रवाह गरिनेछ। यसका लागि हाल नगर बस सञ्चालन भएको रुट फुलबारी धनगढी अत्तरिया सहित धनगढी कनरी रामपुर चौमाला, धनगढी पथरी बनबेहडा, धनगढी बेली जुगेडा भुइयाघाट, बङ्गरा धनगढी घोडसुवा स्याउले रुटमा थप नगर बस सेवा सञ्चालन गरिनेछ।